र हामी रुकुम मैकोटको यो गाउँको एक दिनको बसाइपछि अब हामी पेल्मा गाउँ जाँदैछौँ। रुकुम मैकोट आफैमा सुन्दर गाउँ रहेछ र यहाँका स्थानीयहरूसँग रमाइलो गफगाफ गर्दै हामी एक दिन यहाँ बितायौँ। र हिजो हामी तक्सेरा गाउँको पनि अवलोकन गऱ्यौँ। लुम्बिनी प्रदेशकै निकै चर्चित गाउँ, पुरानो गाउँ तक्सेरा गाउँ। तक र सेरा मिलेर बनेको यो ठाउँलाई तक्सेरा नामाङ्कन गरिएको छ र नेपालकै पुरानो गाउँ भनेर पनि यसलाई चिन्ने गरिन्छ। र मिलेर बसेको एक बस्ती, जो सहरका घरहरू जस्तै एकै ठाउँ बनेका घरहरू। यो रमाइलो बस्तीबाट हामी अब हाम्रो यात्रा मैकोटदेखि पैदल यात्राको रूपमा अब हामी पेल्मा गाउँ जाँदैछौँ। अब हामी यहाँबाट पैदल जानेछौँ।
राज बेलबासेज्यू, भन्नुहोस्।
नमस्ते।
नमस्कार।
हामी यता रुकुम पूर्वको रुकुम मैकोट होइन?
रुकुम मैकोट।
मैकोटमा आयौँ।
पुथा उत्तरगङ्गा गाउँपालिका।
वार्ड नम्बर 1 वडा कार्यालय यहीँ नजिकै रहेछ।
रहेछ।
र खास गरी पछि रुकुम मैकोट बजारमा आयो। त्यो गीतलाई मैले रुकुम कोटलाई चाहिँ लाइक भनेर गीत गाएको जस्तो लाग्थ्यो। खासमा मैकोट भन्ने ठाउँै छुट्टै रहेछ, रमणीय। यो गाउँ तलदेखि माथिसम्म एकरासी भएको गाउँ रहेछ। र यो पारि पारि सब हिमाल क्षेत्र छ, हिउँ पर्ने क्षेत्र पनि छ, तर अहिले चाहिँ हिउँ परेको छैन। र यहाँ धेरै जसो हिउँ पर्ने ठाउँ हो। चिसो मौसम भएको ठाउँ हो र निकै रमाइलो महसुस भइरहेको छ अहिले यो मैकोटमा पहिलोचोटि आउँदा। रुकुम लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला पनि हो, त्यसैले पनि यो ठाउँमा हामी घुम्नुपर्छ, जानुपर्छ भनेर आएका छौँ। दुःख सुख सबै सहेर आज हामी 2 दिन लगाएर मैकोटमा आएका छौँ। भोलि हामी कहाँ जान्छौँ? हामी
भोलि पेल्मा।
पेल्मा, भोलि हामी पेल्मा पेल्मा गाउँ भनेको हाम्रो लुम्बिनी प्रदेशको अन्तिम गाउँ, जुन डोल्पासँग सटेको छ।
पेल्मा गाउँ।
हामी डोल्पा, बागलुङ र रुकुम पूर्वको सिमानामा रहेको पेल्मा गाउँमा भोलि पुग्छौँ र हामी तिनवटा जिल्ला एकैचोटि छुएर फेरि फर्किन्छौँ।
हामी रुकुम मैकोट प्रवेश गरिसकेका छौँ। यहाँ राज बेलबासे हुनुहुन्छ। के छ हिरो साहब? गर्मी भयो भन्ने काला पत्थर मात्रै देखिरहेको अवस्था चाहिँ छ। ए नमस्ते, bye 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 bye. Rukum Maikot. Basant Giri हुनुहुन्छ, उहाँले यो रुकुम मैकोट गाउँको बारेमा चाहिँ आफ्नो धारणा यसरी राख्दै हुनुहुन्छ।
रुकुम मैकोट यो मन्दिर हो, यो मगर समुदायले पूजा गर्ने मन्दिर। त्यसपछि आएर यो मगर र दलित समुदाय मिक्स भएको बस्ती हो। यहाँ बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढी छ। यहाँ चाहिँ सबैभन्दा बढी मकै, त्यसपछि गहुँ, त्यसपछि जौको खेती हुन्छ। यो पनि तक्सेरा जस्तै रमणीय गाउँ हो। यो आफ्नै मौलिकता, आफ्नै सम्पदा, आफ्नो इतिहास, आफ्नो संस्कृति जगेर्ना गरेर राखेको गाउँ हो। यो भ्रमण गर्नको लागि निकै रमणीय, उपयुक्त र यात्रा निकै डरलाग्दो र रोमाञ्चक छ। र यो बेलामा पनि क्लाइमेट चेन्जको कारणले गर्दाखेरि त्यति चिसो छैन। तर यो हिमाली जिल्ला हो, हाम्रो लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला। र यो लगभग लगभग अन्तिम पेल्मा बाहेकको यता अन्तिम गाउँ हो यो।
र मैकोटको बसाइ हाम्रो निकै यादगार छ। यहाँका स्थानीय गाउँले परिवेशसँगै हामी यहाँ बसेका छौँ। रमाइला स्थानीय मैकोटवासीहरूसँग हामी गफगाफ गरेका छौँ र यसरी एउटा होमस्टेमा आज हाम्रो यहाँ बास हुनेछ। र सुरुमै उहाँहरूले हामीलाई यो नुन चिया खुवाउनु भयो, यहाँको स्थानीय नुन चिया। र साँझका लागि हाम्रो ढेँडो पाक्दैछ यसरी।
कोदो, फापर र मकैको मिक्स ढिँडो हो।
यो कुन ठाउँ हो दाइ?
यो चाहिँ हामी अहिले रुकुम मैकोटमा छौँ। रुकुम मैकोटको यो रैथाने खाना हो। हामी एकदम रैथाने खाना र लोकल कुखुराको मासुसित खाइरहेका छौँ एकदम।
र अब भने हामी मैकोटका लागि यात्रा तय गर्दछौँ। हामी सम्पूर्ण झोलाहरू, बन्दोबस्तका सामानहरू लिएर अब पैदल यात्राका लागि निस्किने तयारीमा छौँ र निस्किनका लागि हामी सम्पूर्ण अब तयारी अवस्थामा छौँ र यहाँ होमस्टेको दिदीले हामीलाई बाटो देखाउनु भयो, बाटो सिकाउनु भयो र एकजना भाइलाई आधी बाटोसम्म बाटो देखाउनका लागि समेत पठाउनु भयो र त्यो भाइको सहारामा हामी यहाँबाट अब हाम्रो यात्रा तय भएको छ। अब हाम्रो पेल्मा स्टेसन पैदल यात्रा हुँदै साथीहरू उकाली बाटोमा यसरी पैदल हिँड्दै पेल्माका लागि आफ्नो यात्रा तय गरेका छन् र बस्दै केही रमाइलो गर्दै हाम्रो यो यात्रा जारी छ।
के हिँडेर अमेरिका जाने हो?
आज हामी दिनैभर हिँड्नुपर्नेछ। तिमीहरू गएछौ पेल्मा गएछौ भाइ? कस्तो छ, राम्रो छ गाउँ?
गाउँ त ठिक ठिकै छ। ओह्रालो लागेर फेरि उकालो लाग्नुपर्छ पुल तरेर।
पुल कत्रो छ, लामो छ?
पुल हल्का हल्का लामो छ, तर तातपानीको पुल भाइरल छ कि, भाइरल लामो छ।
भाइरल पुल त। खोला धेरै तल छ, त्यति हेर्नु। झोलुङ्गे पुल पनि रहेछ।
यो खडी चढाइ छ, यो चढाइपछि।
ओहो। हामी मैकोटको उकालो कटेर भ्याएका छौँ। अब हामी अर्को गाउँको उकालो चढ्नुभन्दा अगाडि हामी डाँडामा बसेर भुटेका मकै खाँदै हाम्रो अगाडिको यात्रा तय गर्दैछौँ। दाजु बसन्त गिरीले मकैहरू सबै साथीहरूलाई बाँड्दै हुनुहुन्छ र यो मकैको सहारामा हामी यहाँबाट निस्किनेछौँ। आज हामी खाना पनि नखाई निस्केका छौँ, त्यसैले साथीहरू भोकमा पनि हुनुहुन्छ र मकै खाँदै रमाइलो गर्दै अब फेरि हामी यहाँबाट अगाडि बढ्नेछौँ। खतरा कुद्छ यहाँ, हेर्नु डरै लाग्छ। त्यो खोला कस्तो मजाको छ, त्यहाँ थोरै पहिरो झऱ्यो भने पुरै रोकिन्छ होला है यो। लाग्छ दाजु अझै?
2 घन्टा लाग्छ, यो उकालो निस्किनु 1.5 घन्टा लाग्छ।
हो?
यो त्यहाँदेखि चाहिँ नि सोझै माथि जानुहुन्छ।
हजुर।
त्यहाँदेखि चाहिँ हल्का उकालो छ, त्यहाँदेखि त उता तेर्सो जानुपर्छ, त्यहाँदेखि त ओह्रालै ओह्रालो जानुपर्छ।
अब उकालो यति हो?
उकालो यति, अनि तर पुल झरेछ भने त्यो माथि फेरि गाउँ निस्किनुको लागि चाहिँ नि उकालो पर्छ।
ए, यो ठाउँ कुन हो दाइ?
यो हाम्रो पुसर, तलको चाहिँ गाउँ पुसर हो, यो बस्ती चाहिँ नि खोर।
कुन गाउँपालिका हो यो?
यो कुर्ता।
ए। ए, हस्, हजुर है।
कहाँ पुग्ने हो? पेल्मा पुग्ने हो? हामी पनि पेल्मै पुग्ने हो। कति बेला? ए हो, झोला हालिदिए खान। ए ल ठिक छ। कति टाइम लाग्छ यहाँबाट? अब हो ल। ओ अझै उहाँ हामी त्यो डाँडा पुरी जानु छ पेल्मा। को पुगेको छैन उता हिउँ गहिरोमा। हामी अब पेल्मा डाँडा पोरी पेल्मा पर्छ। अब बिहान 7 बजे हिँडेको, अहिले लगभग 12 12:30 बज्यो। अझै हामीसँग आधी समय बाँकी छ। र यो राम्रो एकदम हेर्दाखेरि रमाइलो ठाउँमा आएको छौँ। अब एकैछिनपछि फेरि अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ र आज पेल्मामा पुगेर बस्ने हो।
गाउँ निक्लिन लाग्यो।
ए मकै किनेर ल्याउनु भयो? कसरी पर्छ यहाँ? खच्चड तपाईँको आफ्नै हो? खच्चड भाडाको हो? कति लाग्छ पैसा?
लगभग 200 भन्नु।
एक पाथी ल्याएको 200 है। यताबाट बाटो आउँदैछ अरे कता? कहाँसम्म आएको छ बाटो? हजुर। अनि त्यो तल्लो बाटोतिर आउँदा नजिक पर्छ कि यताबाट आउँदा नजिक पर्छ हामीलाई?
हामीलाई तपाईँले हिँड्नुमा।
हजुर।
हिँड्नुमा त यो चाहिँ त्यसै त्यसो उकालो चढ्नु पर्दैन।
ल यो पाटनमा ठुलो पाटन छ यहाँ।
भेट्न जाने बेला गाडी दुर्घटना भयो नि त,
हजुर। ए गाडी दुर्घटना भयो? अध्यक्ष चढेको छ? ए उपाध्यक्ष चढेको। अँ ए एउटाको हो? ए हो र? उपाध्यक्षको मृत्यु भयो होइन? दुइटैको। ए अँ दाइ। बाटो
एकदम डेन्जर छ। के गर्ने, हामी ड्राइभर मान्छे पनि आयौँ घुम्न यार।
ल हामी करिब 7 लगभग 6 घन्टा हिँड्यौँ र हिँडिसकेपछि हामी चाहिँ पेल्मा गाउँ चाहिँ देखियो। ओहो यो गाउँ छ, माथि पुथा हिमाल छ, त्यहाँ पुथा हिमाल हो। अनि हिमालहरूमा हामी आज बसाइ हामी चाहिँ यो पेल्मा गाउँमा हुन्छ। र अलिकति चाहिँ अब अझै हामी 1 घन्टा हिँड्नु पर्ला, तर पनि मन शान्त चाहिँ भयो। ल हामी अब यहाँबाट चाहिँ यो बाटो डोल्पा जाने बाटो है बसन्त दाइ। ल यहाँबाट अब छुट्टिन्छ यो डोल्पा जाने बाटो, यो चाहिँ पेल्मा जाने बाटो।
डोल्पा जाने बाटो, यो हामी
र अब हामी यो डोल्पा जाने बाटो यता छोड्दै पेल्मा जान्छौँ।
ऊ त्यो बादलले ढाकेको त्यो चाहिँ पुथा हिमाल।
पुथा हिमाल उहाँ देखिरहेको छ, म जुम गरेर देखाएको त्यो पुथा हिमाल हो। अनि यो यहाँनिर यताबाट उहुहुहु। धो भयो दाजु, दुःख भयो। के हो खुकुरी? के गर्ने हो खुकुरीले? ए उसलाई भेडालाई कति भेडा पाल्नु भयो?
यहाँ 70-80 जति छन्, माथि एकजना ग्वाला राखेर त्यहाँ 40-45 जना
है।
120-25 जति छन्।
तपाईँ घर यहीँ हो?
पानी पनि छ, वारी मेखार पनि छ।
ए यहाँ दुईवटा गाउँ छ। ए ल ठिक छ, भोलि पुग्छौँ र त्यो गाउँमा पुग्नु छ। देख्दा नजिकै भए पनि त्यो गाउँ देखिएपछि करिब 1 घन्टा हिँडिसक्यो, तर पनि गाउँ अझै परै जस्ताको तस्तै देखिरह। हामी यहाँबाट तल झर्ने होला, तल झर्ने अनि त्यो पुल हुँदै जाने होला।
तपाईँहरूले त पाँचवटा त पुल मात्रै तर्नुहुन्छ। अझ हुकाम यतापट्टिको त्यो रोडले भत्काएको छ, नत्र भने छवटा तर्नुपर्ने हुन्छ।
खोला जानुपर्छ उसो त हामी।
झुलुङ्गे होइन, 5 हो।
ल अब हामी तातो पानी पेल्माबाट तातो पानी जाँदैछौँ। उँभो तातो पानीसम्म चाहिँ हिँडेरै जाने हो। यहाँ धेरै टाढा छैन हौ, त्यहीँ त्यो पहाड पछाडि हो। अनि त्यसपछि चाहिँ हिँड्न सक्ने अवस्था छैन साथीहरूको। आज चाहिँ ब्यागभरि खच्चडमा बोक्छौँ अनि मान्छे चाहिँ घोडा भन्ने चाहिँ।
पहाड फुटालेर त्यो झुलुङ्गे पुल बनाएको छ। हामी त्यहाँ जाँदैछौँ। त्यहाँ 1 किलोमिटर 600 मिटरको यात्रा हो हाम्रो होटलदेखि त्यहाँ।
हजुर।
त्यहाँ गएर हामी तातो पानीमा नुहाएर अनि फर्किन्छौँ।
तातो पानीमा अरू के के पाइन्छ?
ल यस्तो ढुङ्गाको घर बनिरहेछन् यस मैकोटमा, तर के अरे पेलाङमा। यहाँ चाहिँ सबैको ढुङ्गा घर छ। यो केही घरहरू यति टाढा खच्चडमा सिमेन्टहरू बोकेर पक्की घर बन्छन् छनलाई। यता अर्को घर बन्दैछ। ढुङ्गा यस्ता नि ढुङ्गा फोडेर बनाएको घरहरू यो। यहाँ काठ सल्लो प्रयोग हुन्छ। खुट्टामा समस्या भयो कि हिँड्न।
पेल्मा पुगिसकेपछि हामी तातो पानी जाँदैछौँ। पेल्माको गाउँबाट केही पर तातो पानी छ र त्यहाँ प्राकृतिक रूपमै तातो पानी मूलबाट आउँछ र त्यहाँ नुहाइसकेपछि छालासँग सम्बन्धित समस्याहरू ठिक हुन्छ भन्ने विश्वास पनि छ र त्यहाँ नुहाउनका लागि टाढा टाढाबाट पनि आउने गर्नुहुन्छ र यहाँका स्थानीयहरू पनि त्यहाँ जाने नुहाउने गर्नुहुन्छ। र यही बिचमा दुईवटा पहाडको बिचबाट छिचोलिएर गएको एउटा पुल छ, जसलाई रुकुमीलेहरूले भाइरल पुलको नाम दिनुभएको छ र धेरैजना त्यहाँ यो पुलमा पुग्ने गर्नुभएको छ। हामी यही पुल हुँदै तातो पानी जाँदैछौँ र पेल्माका स्थानीयहरू खच्चडको सहारामा सामानहरू ढुवानी गर्छन् र यहाँको मुख्य आम्दानी भनेको यहाँ स्याउ खेती हुन्छ, राम्रो स्याउ हुन्छ र अहिले स्थानीय तहको समन्वयमा यहाँका महिलाहरू चाहिँ स्याउबाट रक्सी बनाउन सुरु गरेका छन् र जसको नाम ब्रान्डी राखेका छन् उनीहरूले। र मुस्ताङतिर पाइने मार्फा जस्तै गरी यहाँ स्याउको रक्सी बनाउन सुरु गरिएको छ। तर अहिलेसम्म आधिकारिक ब्रान्ड चाहिँ यो भएको छैन। तर पनि स्थानीय तहले मेसिनहरू उपलब्ध गराएको छ, सहयोग गरेको छ र उनीहरूले त्यो स्याउबाट बनेको रक्सी प्रति लिटर 1500 रुपियाँ पर्ने गरी बिक्री गर्नुहुन्छ र उहाँको स्थानीय बोतल भनौँ करिब 800 ml को बोतल हुन्छ, त्यो 1000 रुपियाँमा उहाँहरूले बिक्री गरिरहनु भएको छ। तर पनि उहाँहरूलाई यातायातको सुविधा नहुँदा पर्याप्त मात्रामा बजारीकरणको समस्या भएको उहाँहरूको भनाइ छ। यहाँ खास गरी मकै, फापर, जौँ, कोदोको बढी खेती हुने गर्छ र हिमाली क्षेत्र र हिउँ पर्ने क्षेत्र भएकोले यहाँ एक सिजन मात्र उहाँहरूले खेतीपाती गर्नुहुन्छ।
यहाँबाट त पहाडै छोइन्छ क्या है। यो थोरै जानकारी पाउँ त सर।
हजुर, यो रुकुम पूर्वको पेल्मा गाउँको एउटा भाइरल पुल हो, जहाँ चाहिँ हामी यस्तै यो पुलमा विशेष गरी यो पहाड खोदेर कुदेर भत्काएर बिचबाट चाहिँ
अब हामी यो तातो पानी नाका आइपुग्यौँ। यता यो डोल्पातिरबाट आएको खोला, यो चाहिँ पुथातिरबाट आएको खोला हो, वहाँनिर छ, नुहाइरहेको छन्। र अब यो पुल तर हामी ठ्याक्क त्यहाँ जान्छौँ। पानी कति चिसो हावा चलेको कि ल। आहा।
पुरै बाफ है, बाफ उठिरहेको।
टाटा टोरो।
कहाँ धरी यार, जगह ही नहीं मिले लागे यार।
ओ चिप्लो छ है। ए लौ त। मनिष नास्ता खाने हो के? अन्डाहरू पाक्छ। यो राँगा होला है, राँगाको सुकुटी बनेछ।
पानीमा आउँदै नुहाउँदै जाने गर्ने, अनि माथि स्याउ बगैँचाहरूतिर सबैतिर घुम्ने, बरन्डी बनाउने कम्पनीतिर जाने गरेको हुन्छ।
माथि त्यो रक्सी बनाउँदो रहेछ स्याउको।
हजुर, बरन्डी बन्छ सर।
त्यो लिएर जाने
रक्सी हामीले त आफै पार्छौँ, तर बरन्डी बन्दा यता मात्रै युज हुन्छ। बरन्डी पनि हाम्रो, हामी पनि छौँ त्यसमा। र यो
आयो, त्यो त दुईटा पहाडको बिचबाट त्यो पुल गएको, हामी त्यहीँ पुग्दैछौँ अब एकैछिनमा। अप्ठ्यारो बाटो साथीहरू, दुःख पाइ पाइ। सबास लौराले नटेकिकन जाऊ। त्यो पहाड छिचोलेर गएको छ।
अब उनके जाए के कहाँ? मोबाइल पूरा भर दी मेमोरी यार।
यो अर्ग्यानिक सिस्नो।
अनि यो फेरि सुकुटी।
यो च्याउको सुकुटी, यो अर्ग्यानिक दाल। सबभन्दा यो आज सिस्नो खाने हो।
अब हामी पेल्माबाट निस्किन थाल्यौँ। चलो। ल, सबैलाई निस्क्यो।
दाइ, मैले उसको लिएँ।
ल ल दिदी नमस्कार, ल धन्यवाद तपाईँहरूलाई, फेरि पनि आउने अवसर मिलोस्। होइन, एकदम मिठो राम्रो खायौँ। यो उता हिमाल होमस्टेमा अब फेरि आउँछौँ र अरूलाई पनि जाँदा यहीँ जाऊ भनेर भनिदिन्छौँ हामी है। ल।
हस् ल।
500 टुप्पी भए।
अब काउ कहीं छोड़ दी।
अनि मैले के अरे स्वागत गर्न चाहिँ मैले
मकै के वो बिक्री भए।
पर्दैन, हामी त घरको मान्छे।
होइन, हामीलाई स्वागत एकदम स्वागत गर्नु, यहाँ त अरू के स्वागत गर्नु?
एकदम उस भयो कि हाम्रो संस्कार हाम्रो कल्चर अब अनुसार चाहिँ स्वागत
हजुरलाई बहुत बहुत धन्यवाद।
अर्कोचोटि आउँदा कल्चर हेरौँला।
हाम्रो पाहुना राम्रोसँग साथीभाइ राखिदिनु भयो, केही अप्ठ्यारो भयो भने भन्नु होला हामीबाट।
राम्रोसँग जानु होला,
ल ल दाजु है, ल हस् ल ल।
शुभ यात्रा होस्।
अजय चलो, जहाँ दिक्कत हो बताओ।
एक मगाएछ मलाई।
ए ई एक देऊ न थर्मस कोही के।
अरे कोटाई कोटा रे।
ए लायो टु थर्मस हम। ए थर्मस
यहाँबाट चाहिँ हामी यो सामान उहाँले यो खच्चरमा लिएर आउनु भयो, हामी अब हिँड्न दुःख हुने जस्तो भयो। यो तेस्रो दिनको यात्रा।
बामम काम लागि स्प्रे तो हम बैग वाली।
र होमस्टेको दिदीले बिदाई गरेसँगै पेल्माको बसाइ हाम्रो सकिएको छ र अब हामी पुनः पैदल यात्रा हुँदै पेल्माबाट निस्केका छौँ। हामी यहाँबाट अब हुकामको लागि हाम्रो यात्रा तय भएको छ।
ए एउटा हो, छोपा है छोपा।
हामी पैदल हुकाम पुग्नेछौँ। हुकाम पुगिसकेपछि त्यहाँसम्म गाडी आउनेछन्।
भोपाल सवारलाई यसो गर्नु छोप्नु है।
हामी साँझ करिब 5 देखि 6 बजीसम्ममा त्यहाँ पुग्नेछौँ।
उँधो फेरि यस्तो छ क्या बाटो, गाछो उँधो फेरि छैन क्या ठाउँ, खुलामै पुग्ने हो।
अहिले 10 बज्न लागेको छ र हाम्रो यात्रा पुनः तय भएको छ हुकामका लागि।
ल ल ल ल ल ल पुगिन्छ हुकाम, हुकाम
3 घन्टा लाग्यो।
त्यत्रो लाग्छ? टाढै रहेछ यार। कहाँ पुग्नु?
तपाईँहरू अगाडि घोडासँग जानेहरूसँग कहाँ भेट्नुभयो?
ऊ यो त्यहाँनिर, ऊ त्यो बाटोनिर,
कहाँनिर? त्यो गाउँमा?
औ त्यही बाटोमा दुईजना, एकजना पुरुष एकजना महिला होइन, त्यही बाटोमा पुगेको थियो।
आउँछ उहाँको।
बाटो बन्दैछ रुकुम जाने। ठुला ठुला पहाड काटेर बाटो बनाउँदैछन्, विकास हुँदैछ। ओ हामीलाई भर्खरै चाहिन्छ र हो होइन। आशा गरौँ 1-2 वर्षपछि गाडीमा चढेर जान सक्छन् मान्छे त्यहाँ पेल्मामा। हामीले चाहिँ लामै दुःख पाइयो, त्यही पनि रमाइलो भयो दुःख पनि। यति ठुलो पहाडहरू ढुङ्गाहरू गरेर बाटो बनाइरहेछन्।
के हो घाइते अवस्थामा पनि भिडियो बनाइरहेछ। र यहाँ यस्तो अप्ठ्यारो बाटो छ अनि
ए भित्ता छोपेर लौराको भर नपर, भित्ता छोपेर हिँड है। लौराको भर नपर, भित्ता छोप। मजाले बसेर केही हुन्न, धुलो लगाएर बसेर केही हुँदैन हौ। आनन्दले जाऊ। साला खुट्टो दुख्दैन क्यार, मलाई पो सक्छ। यसपछि गइन्छ खै त्यो कुनामा।